मैले भने नेपाली जनता सबभन्दा ठुलो चुनौतीको सङ्घारमा छन्। म भन्छु यी फटाहरूलाई निर्णायक रूपमा नेपाली जनताले एकचोटि दपेटा दिनु राम्रो हुन्छ। तर फेरि त्यहाँ शेरबहादुर उभिन्छ, कति मान्छे सकिन पनि सक्छन्। उहाँ ढलिसके भीमाचार्य, यहाँ ढल्दैछन् योगेश भट्टराई, लड्दा लड्दै सकिन्छन् यिनीहरू। आसे पासे, आस गर्ने अनि पासो थाप्ने, सबै अर्कालाई हराउने बाटोमा अगाडि बढ्छन्। अब प्रचण्डले सहजै चुनाव जित्छन् कसैले पनि भन्दैन नि, ओलीले जित्छ त कसैले भनेकै छैन। आफू जित्ने होइन, प्रतिस्पर्धीलाई हराउने हो। उनले केपीलाई हराए नि, यतिका लागि उनले यो गरेको हो नि त, आफू जित्नका लागि गरेको हो।
यसैमा गर्व छ।
र यसले ज्यान नलिकन छोड्दैन, त्यो नियतिले उसलाई अहिले पनि छोडेको छैन। अब के हुन्छ त, यो प्रश्न हो नि त। होइन, उनको त राजनीति नै लाचारी हो। हेर्दा त
देउबा लाचार
देउपा लाचार देखिए, तर समाप्त त उनीहरू भए नि। अब टाउको उठाउँछ त नेपालको राजनीतिमा विमलेन्द्र, रामचन्द्र, प्रकाशमान प्रवृत्तिले त यो चिज कहिले बुझ्ने त नेपालको राजनीतिले? यही दिन आउँछ भनेर सबभन्दा पहिला प्रश्न उठाइदिने त म थिएँ नै त्यो बेला। यिनीहरू कम्युनिस्ट होइनन्, ठग हुन् भन्थे होइन म। अरबौँको बजेट खरबौँको नजिक पुग्दा पनि हामीले पानी खान पाएनौँ, किन हामी ब्ल्याक लिस्टेड भयौँ त? खोइ त यो प्रश्न उठाएको आलेले। यहाँ हो नि त फटाइको बिन्दु त। क्रोनी क्यापिटलिजम प्रश्न पार्थ्यौँ, आसेपासे अर्थतन्त्र अरे।
लड्ने,
क्रोनी क्यापिटलिजम भनेको चाहिँ आसेपासे अर्थतन्त्र, आसेपासेलाई चाहिँ पोस्ने। अब यहाँ आसेपासे बतास आसेपासे, उमेश श्रेष्ठ आसेपासे,
तर एकले अर्कालाई चारित्रिक रूपमा, एकले अर्कालाई नैतिक रूपमै सिद्ध्याउने गरी अभिव्यक्तिहरू आएका छन्।
आसेपासे भनेकै त्यही हो नि त।
कतिपय सन्दर्भमा जस्तो योगेश भट्टराईलाई हतियार माफिया, जनयुद्धकालमा माओवादीको हिंसामा हतियार बेच्थ्यो योगेश भट्टराई, त्यही कारणले यहाँ घर गरेर काठमाडौँमा ऐसारामको जिन्दगी यसरी बाँचेको होइन भने हेरौँ न ताप्लेजुङमा योगेशको स्थिति के हो, यसो भन्दैछन् प्रेम आले। आलेलाई यो वन तस्कर हो, मैले स्वतन्त्रता राजनीतिक अधिकारका निम्ति लड्दै गर्दा यो रुख काटेर बेच्दै तस्कर हो यो भन्दैछन् योगेश भट्टराई। यो हदसम्मको तल्लो पँधेरे आरोप प्रत्यारोपमा जसरी उत्रिएका छन्, यो कस्तो खालको संस्कार हो भन्ने कुरा आयो।
त्यो त उनीहरूको सांस्कृतिक धरातलको कुरा भयो होइन। ओली र प्रचण्डहरू पनि त एकअर्कालाई यसरी नै निषेध गर्थे नि त। ओलीमाथि कुन आरोप लागेन र हिजो? त्यही आरोप प्रचण्डमाथि पनि। विगतमा हेर्ने हो भने बीपीमाथि कुन आरोप लागेन, त्यही आरोप अरू अरूमाथि पनि हो। यिनीहरूको शैक्षिक र सांस्कृतिक धरातल पनि एकदम साँघुरो तल छ नि त, र एउटा राजनीतिक धरातलमा यिनीहरू उभिएका छैनन्। आसेपासे अर्थतन्त्रले गर्दा आसेपासे संस्कृति छ यिनीहरूको।
आफ्नो पङ्क्तिलाई बचाउ गर्ने र फरक इतर समूहसँग लड्ने कुरामा त यसरी मुखमा पानी हालेर बस्ने प्रतिपक्षी दल त होइन एमाले। योगेशमाथि यस्तो हुँदा एक शब्द बोल्दैन त एमाले, के को मौनता हो यो?
यो मौनता चाहिँ उनीहरूको आन्तरिक कलहको पनि अभिव्यक्ति हो। उनीहरू एक ठाउँमा छैनन्,
त्यसको सन्देश गयो यो।
उनीहरू एक ठाउँमा छैनन्। त्यो 10 जनाको समूह, 10 जनाको भित्र पनि उपसमूहको अभिव्यक्ति हो यो। अब उनीहरूले एक्लै एक्लै लड्नुपर्नेछ। सायद त्यो क्रममा कति मान्छे सकिन पनि सक्छन्। मैले हिजो एउटा माध्यममा बोली पनि सकेँ, अब यिनीहरूलाई उठ्न सजिलो पनि छैन। उहाँ ढलिसके भीमाचार्य, यहाँ ढल्दैछन् योगेश भट्टराई, भोलि को ढल्ने हो केही पनि ठेगान छैन। यिनीहरू यदुवंशीहरू हुन्, लड्दा लड्दै सकिन्छन् यिनीहरू। आसेपासे अर्थतन्त्र भनेको त्यही हो। आसेपासे, आस गर्ने अनि पासो थाप्ने, एउटा आसेलाई त्यही पासोमा थापिदिने, त्यही सिद्ध्याइदिने। आसेपासे अर्थतन्त्र भनेको के हो? क्रोनी क्यापिटलिजम भनेको त्यही हो। आखिर आर्थिक जगमै संसार टिकेको हुन्छ। अर्थ पनि एउटा पावर हो नि त, economic power, political power, religious power. त्यसपछि आजको दिन आइराखेको छ। त्यो कारणले एक्लै छन् योगेश भट्टराई।
अब राजनीतिले कस्तो कोर्स लिन्छ डाक्टर साहब, के देखिन्छ बताउनुहोस् त।
अब कस्तो, अब यस्तो हुन्छ, अब व्यक्ति व्यक्तिको बिचमा भिडन्त हुन्छ त्यहाँ। अब कोही पनि आफूलाई जिताउने बाटोमा अगाडि बढ्दैन, सबै अर्कालाई हराउने बाटोमा अगाडि बढ्छन्। धेरै सम्भव छ एकपल्ट वामपन्थीहरू सतचूर्ण हुन्छन् नेपालमा। किन? यो आफू जित्ने खेल होइन यिनीहरूको, अर्कालाई हराउने खेल गर्छन् यिनीहरू। केपी ओलीले आफू जित्ने होइन, प्रचण्डलाई हराउने हो। माधव नेपालले आफूलाई जिताउने होइन, ओलीलाई हराउने हो।
उही यदुवंशी भन्नुहुन्छ तपाईँले, यदुवंशी
यी यदुवंशी हुन्। मलाई लाग्छ यिनीहरू एकपल्ट सकिन्छन् कि अबको राजनीति त्यतातिर जाने देख्छु म। अब काङ्ग्रेसको पनि गलत भूमिको भएको हुनाले अब यो श्रेय पनि काङ्ग्रेसले पनि नपाउने हो कि, त्यसपछि राजेन्द्र लिङ्गदेन भए ठाउँमा अलिकति चिज पुग्ने हो कि, मधेसवादीहरूलाई कसरी हेरेको छ त आम जनसमुदायले? त्यसकारण मैले पहिल्यै भनेको छु, नेपाली समाज 21औं शताब्दीको सबैभन्दा ठुलो चुनौती सामनाको सन्निकट छ। अब त्यो अबको निर्वाचन भनेको चाहिँ त्यो हो, उसको लागि इतिहासकै सबभन्दा ठुलो चुनौती भन्ने मेरो बुझाइ छ। हो, त्यहाँ छन् अब नेपालीहरू एकपल्टलाई। त्यो चुनौतीलाई उनीहरू कसरी सामना गर्छन्, त्यो चुनौतीलाई सफलतापूर्वक सामना गरे भने त्यसले एउटा सन्देश दिन पनि सक्छ। फेरि जस्तो दुई तिहाई यिनीहरूले मासे, त्यो दुई तिहाईले उनीहरूले ठिक ठाउँमा पुर्याइदिएको भएदेखि त्यो गतिलो एउटा सन्देश हुन्थ्यो। नेपाल र नेपालीको समृद्धि र स्थायित्व नचाहनेहरूलाई त्यो एउटा जवाफ पनि हुन सक्थ्यो। दुर्भाग्य त्यो हामीले थामी खान सकेनौँ। फेरि हामी चाहिँ विभिन्न अब अहिले हामी एकअर्कालाई सिद्ध्याउनुपर्छ भन्ने पथमा छौँ। अब प्रचण्डले सहजै चुनाव जित्छन् कसैले पनि भन्दैन नि, ओलीले जित्छ त कसैले भनेकै छैन, माधव कुमार नेपालले त जित्नुपर्ने अवस्था पनि देखिँदैन। त यो त ठुलो चुनौती हो नि। 40 वर्ष लगाएर निर्माण गरेको नेतृत्व नेपाली समाजले त एउटा स्थायित्व, एउटा आकारै ग्रहण गरेन नि त। आकार ग्रहण नगर्दा, आकार निर्माण नगर्दासम्म त जस्तै राम्रो माटोको पनि केही अर्थ हुँदैन नि। त्यसलाई एउटा आकार दिनु पर्यो, घैला बनाउने हो कि हाँडी बनाउने हो कि दियो बनाउने हो कि के बनाउने हो, माटोको समस्या होइन नि। त्यो माटोलाई आकार दिने कालीगढको समस्या हो यो।
ओलीलाई हटाएर देउवालाई कालीगढ बनाउने प्रयत्न प्रचण्डजीले जो गर्नुभयो, 6 महिना भयो ओली देउवाजी प्रधानमन्त्री बन्नुभएको, प्रचण्डले के उपलब्धि हासिल गरे त भन्ने आयो क्या, समीक्षा गर्नुपर्ने स्थिति। यहाँ देउवाले 6 महिना शासन कसरी चलाए भन्नुभन्दा पनि प्रचण्डको उपलब्धि के हासिल भयो भोलि निर्वाचनलाई लक्षित गरेर भन्ने हो भने के हासिल गरे त 2/3 सिद्ध्याएर,
ल होइन, खोइ कुरा बुझेको। अहिले भने अहिलेको यिनीहरूको भस्मासुर प्रवृत्ति भनेको चाहिँ आफू जित्ने होइन, प्रतिस्पर्धीलाई हराउने हो। उनले केपीलाई हराए नि, यतिका लागि उनले यो गरेको हो नि त, आफू जित्नका लागि गरेको हो र
यसैमा गर्व छ, परिणाम त विनाश हुने भयो नि त।
त उन बाटै विनाशको हो त। जस्तो एउटा मादक पदार्थ सेवकले मादक पदार्थ सेवन गर्छ बा चाहिँ यौन वृत्तिमा जान्छ भने के हुन्छ भन्ने कुरा हेक्का राख्नु पर्दैन। हेक्का नराखेपछि के हुन्छ त? एड्स भनेकै त्यही हो, मुटु कलेजो ड्यामेज हुने भनेकै त्यही हो। त जान्दा जान्दै त्यो सेवन गर्छ भने हामी के गर्न सक्छौँ? लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, ठ्यापै काँध हाल्न त सकिँदैन।
भनेपछि अहिलेको राजनीतिलाई एड्स लाग्यो।
यो एड्सले यसलाई चाहिँ सङ्क्रमित गराइदिइराखेको छ र यसले ज्यान नलिकन छोड्दैन।
डाक्टर साहब, यो ज्यान जाँदा गए पछाडि के हुन्छ भन्ने पो खतरा भयो त। त्यसो भए त
त्यसैले यसले आकार नै लिन सकेन।
को को टुरा हुन्छन् भन्ने समस्या आयो नि त।
त्यो त अब भनौँ न, अब गएको प्रथम संविधान सभाको निर्वाचनमा तपाईँले त्यस्तो अनुमानै गर्नुभएको थिएन होला, एमाले र काङ्ग्रेस चाहिँ 40 भन्दा मुनि सिटमा टाक्सिए, माओवादीले 120 सिट ल्याए। जम्मै दल एकातिर माओवादी एकातिर गर्दा पनि माओवादीकै अग्रता थियो। समानुपातिकले गर्दाखेरि खुट्टासम्म उनले टेकेका थिए, तर त्यसलाई माओवादीले वाञ्छित परिणाम दिन नसकेको दुष्परिणाम दोस्रो संविधान सभामा उसले नै बिहोर्नु पर्यो, जहाँ ऊ 28 सिटमा टाक्सिन आयो, 120बाट 28मा टाक्सिन आयो। त्यो नियतिले उसलाई अहिले पनि छोडेको छैन। अब के हुन्छ त, यो प्रश्न हो नि त। त्यसकारण मैले भने नेपाली जनता सबभन्दा ठुलो चुनौतीको सङ्घारमा छन्। म भन्छु यी फटाहरूलाई निर्णायक रूपमा नेपाली जनताले एकचोटि दपेटा दिनु राम्रो हुन्छ, तर फेरि त्यहाँ शेरबहादुर उभिन्छ, के जित हुन्छ त नेपाली जनतालाई?
शेरबहादुर जसरी उभिएका छन् यो क्याबिनेटमा पनि उनी लाचार नै देखिए होइन डाक्टर साहब?
होइन, उनको त राजनीति नै लाचारी हो। लाचार जस्तो देखेर आफ्नो उल्लु साध्नु देउपाको राजनीति हो।
त्यही नै उनको चातुर्यता हो। अहिले हेरौँ त, अहिले शेरबहादुर लाचार कि प्रकाशमान विमलेन्द्र निधि रामचन्द्र शशाङ्क लाचार, को लाचार ल भनौँ त? हेर्दा त
देउवा लाचार।
देउपा लाचार देखिए, तर समाप्त त उनीहरू भए नि। अब टाउको उठाउँछ त नेपालको राजनीतिमा विमलेन्द्र, रामचन्द्र, प्रकाशमान प्रवृत्तिले। अब त त्यहाँ त जिउँदो त शेखर कोइराला मात्रै छन् नि त। त यो चिज कहिले बुझ्ने त नेपालको राजनीतिले? अब कति लाचार होला नि त प्रकाशमान र विमलेन्द्र निधि। प्रदेश नम्बर 2 मै विमलेन्द्र निधि अस्तित्वको सम्मुख खडा छन्। अब प्रकाशमानले काठमाडौँमा चुनाव जित्छन् त फेरि। हाम्रो रविन्द्र मिश्रले बाटो बिराएर पो त, नत्र गतिलो जवाब योपल्ट दिन्थे उनले। के भन्ने त रविन्द्र मिश्रलाई? केही कुरा बुझ्दैन नि त रविन्द्र मिश्र। यही दिन आउँछ भनेर सबभन्दा पहिला प्रश्न उठाइदिने त म थिएँ नै त्यो बेला, तर मलाई नोटिस गरे त मान्छेले। मान्छेको विचारमा त म उस्तो रहेछु त। भर्खरै आले इत्यादि प्रकरणमा तपाईँले पनि उल्लेख गर्नुभयो। क्रोनोलोजी हेरौँ न, मैले भनेको कुरा र यिनीहरूले गरेको आचरणको बिचमा कहाँ विरोधाभास छ? यिनीहरू कम्युनिस्ट होइन ठग हुन् भन्थे होइन म, यिनीहरू डेमोक्रेट होइन भने काङ्ग्रेस मात्रै हुन् त्यो भन्थे होइन म। के भयो त यहाँ अहिले यो बिचमै के के भयो के के भएन त त्यहीँबाट हेरौँ न।
अहिले यो त 24 घन्टामै आलेले अर्को चित्र देखाइदिए, 24 घन्टै बित्न पाएन।
अनि अनि अनि
त्यसरी हेर्ने हो भने त डाक्टर साहबको अभिव्यक्ति रसँग यिनीहरूको प्रवृत्ति तुलना गर्ने हो भने त 24 घन्टै कटेको छैन नि।
अनि अब बतासले बिचरा टेन्डरबाट
कानुनी प्रक्रिया पुरा गरेर लिएका छन्।
कानुनी प्रक्रिया पुरा गरेर त्यो जिम्मेवारी पाइराखेको छ।
आशय लोभी पापी स्वभाव देखियो, चरित्र भयो होला बतासको, अर्कै कुरा हो, तर प्रक्रिया त उनले पुरा गरेको देखिन्छ।
त्यो त जसले त्यो लोभलाई स्वीकार गर्यो यसको जिम्मेवारी त उसको हो नि त। यो नगर भनेर हामीले उसलाई त्यहाँ अफिसर बनाएर राखेको छ, यही हो नि त।
धर्मशालालाई होटल बनाउन सम्म तयार भए यिनीहरू।
अनि
अहिले बतासमाथि लाठो लगाइराखेका छन्, आले लुम्बिनी अर्कातिर दिइसके।
यति राम्रो काम गरेको छ बतासले, धर्मशाला त यिनीहरू चलाउन सक्दैन थिए नि त। यिनीहरूले नेवानी चलाउन सकेनन् नि, यिनीहरूले आयर निगम चलाउन सकेनन् नि, यिनीहरूले केयु केबल नेपाल खानेपानी चलाउन सकेनन्, यिनीहरूले मेलम्ची ल्याउन सकेनन् नि त। त्यही मेलम्ची अहिले बतासलाई दिएको भए सफलतापूर्वक यहाँ आइपुग्थ्यो नि त। आइपुगेन भने जवाबदेही हुन्थ्यो नि त। अब अहिले को जवाबदेही हुन्छ त?
यत्रो खरबौँ र सम्पत्ति सकियो।
यत्रो होइन अरबौँको बजेट खरबौँको नजिक पुग्दा पनि हामीले पानी खान पाएनौँ। यदि अहिले यो काम बतास समूहले गरेको हुन्थ्यो यही अवधिमा नेवानी टाँट पल्ट्यो नि। अनि यही अवधिमा Buddha air, Tara air, Siri air कसरी उकालो लाग्यो त? एउटा निजी कम्पनीले एउटा जहाजबाट 5वटा बनाउन सक्ने अनि 28वटा जहाज भएको नेवानी चाहिँ कसरी छवटामा ओर्लियो त? यसको चाहिँ के भने अन्तर्राष्ट्रिय सञ्जाल थियो नेवानीको, यो कसरी एसियामा टाक्सिन आइपुग्यो त? किन हामी ब्ल्याक लिस्टेड भयौँ त? खोइ त यो प्रश्न उठाएको आलेले। यहाँ हो नि त फटाइको बिन्दु त।